25 वर्षीय बागडोग्रा निवासी मोहित लामाको शव बालासन नदीबाट उद्धार। गत आइतबारको दिन दुधिया डम्फेटार नजिक बालासन नदीको तरुवामा नुहाउने क्रममा बागडोग्रा भुजियापानी निवासी मोहित लामालाई नदीले बगाएको थियो, तर उनको शव भने फेला पर्न सकिएको थिएन। मोहित लामाको परिवार पक्ष, स्थानीयवासी लगायत प्रशासनले लगातार रूपमा उनको शव खोजी गर्ने क्रम चलाए तापनि शव भने फेला पार्न सकिरहेको थिएन। यसै क्रममा आज मोहित लामाको शव दुधिया स्थित बालासन नदीको स्टिल ब्रिजदेखि केही मासतिर फेला परेको छ। नदीको तेज बहाव साथै गहिराईको कारण शव उद्धार गर्न गाह्रो परेपछि टिस्टा रङ्गित रेस्क्यु टोलीले ऱ्याफ्टिङको प्रयोग गरेर मोहितको शव उद्धार गरिएको जानकारी प्राप्त भएको छ। उसलाई पोस्टमोर्टमको निम्ति नर्थ बङ्गाल मेडिकल कलेज अनि अस्पताल लगिएको छ भने शवलाई आज नै उसको घरमा सुम्पिने जानकारी प्राप्त।